नमस्ते आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर हरपल नेपाल डटकमलाई सुरुको अवस्थादेखि अहिलेसम्म हामीलाई लेख रचना र विभिन्न सुझाव सल्लाहसहित सहयोग गर्दै आउने हाम्रा आदरणीय पाठक तथा हाम्रो चाहिँ लेखक पनि भन्छौँ हामी माझ आउनु भएको छ। उहाँ लामो समय वैदेशिक रोजगारको क्रममा मलेसियामा कार्यरत रहनुहुन्थ्यो र मलेसियाबाट हिजो साँझ मात्रै नेपाल पुग्नुभयो र हामीले उहाँलाई भेट्न पायौँ र उहाँको भेटको कार्यक्रमका साथसाथै हामीले उहाँलाई एउटा सानो सम्मान कार्यक्रमको आयोजना गरेका छौँ। हामीले उहाँलाई सम्मान यस अर्थमा गर्दैछौँ, उहाँले आफूसँग भएको प्रतिभा, क्षमता र नेपालको समग्र राजनीतिक अवस्थाको बारेमा हाम्रा पाठकहरूलाई विभिन्न लेख रचना मार्फत सुसूचित गर्ने काम गर्नुभयो। त्यसका साथसाथै उहाँ एउटा आर्थिक उपार्जनको उद्देश्य लिएर विदेशिनु भएको थियो र आफ्नो एउटा मुख्य उद्देश्यलाई सहायक बनाएर उहाँले देशको बारेमा, नेपालको राजनीतिक अवस्थाको बारेमा र नेपालको समग्र सञ्चार माध्यममा आउने उतार चढाव, आउने विभिन्न घटनाक्रमको विषयमा पनि उहाँ त्यत्तिकै जागरुक हुनुभयो र नेपाली जनताहरूलाई, नेपाली चाहिँ श्रोताहरूलाई उहाँले आफ्नो क्षेत्रबाट एउटा लेख मार्फत then दिने कोसिस गर्नुभयो। त्यस अर्थमा हामी उहाँलाई स्वागत र सम्मान गर्न गइरहेका छौँ। यस अर्थमा हाम्रो हरपल नेपाल डटकम टिमले उहाँलाई सानो सम्मान कार्यक्रम गरेको छ। टीकारामजी, तपाईँलाई हामी हार्दिक स्वागत र सम्मान गर्न चाहन्छौँ।
धन्यवाद हरपल नेपाल, तपाईँ लगायत सम्पूर्ण परिवारलाई।
हजुर।
तपाईहरूले देश, जनता र राष्ट्रको आवश्यकतालाई महसुस गर्दै समाजमा भएको विकृति विसङ्गतिको अन्त्य गर्न तपाईहरूको पत्रकारिताबाट त्यो समाजको लागेको त्यो विभिन्न किसिमका तपाईँको चाहिँ जो खालको चाहिँ एउटा खालको समस्या छ, त्यसलाई चाहिँ तपाईहरूको पत्रकारिताबाट समाजलाई एउटा उज्यालो नेपाल बनाउने, समग्र देशको अहिलेको राष्ट्रको आवश्यकता, भ्रष्टाचारबाट देश अत्यन्तै दयनीय अवस्थामा गएको छ। भ्रष्टाचारले चाहिँ दिन प्रतिदिन चाहिँ तपाईँको डुब्दै गएको छ। त्यसलाई चाहिँ तपाईँहरूको पत्रकारिताले खबरदारी गर्न सक्नेछ।
हस्।
तपाईँहरूले त्यो आँट गर्नुहुनेछ, त्यो आँटलाई हामी सदाबार सहयोग गर्नेछौँ।
हस् हस्, बसेर कुरा गरौँ सर।
धन्यवाद।
टीकारामजी, जस्तो तपाईँ चाहिँ लामो समय मलेसियामा वैदेशिक रोजगारको क्रममा रहनुभयो, तपाईँ मलेसियामा बसे पनि नेपालका चाहिँ विभिन्न राजनीतिक घटनाक्रमको विषयमा जानकार हुनुहुन्छ, तपाईँ सञ्चार माध्यमसँग सधैँ जोडिएर बस्नुभयो।
हजुर। हजुर।
अब अहिले नेपाल आउनु भएको छ, तपाईँको आगामी चाहिँ उद्देश्य के हुन्छ? तपाईँ फेरि फर्किएर वैदेशिक रोजगारका लागि बाहिर जानुपर्ने बाध्यता पनि होला, त्यसरी अगाडि बढ्नुहुन्छ या प्रत्यक्ष राजनीतिक फिल्डमा आएर देश र समाजको चाहिँ जनताको चाहिँ सेवाको लागि राजनीतिमा उभिनुहुन्छ? के सोच गराउनु भएको छ हाम्रा पाठकहरू, हाम्रा श्रोताहरूलाई यो जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब सबैभन्दा पहिला त विशेष गरेर वैदेशिने कसैको पनि रहर त्यो विषय होइन। निश्चित रूपमा पनि वैदेशिनु भनेको सबैको एउटा पीडा, घरमा आर्थिक अवस्थाको एउटा कमजोरीको बावजुद बाध्यतावश विदेशिने कुराहरू हो। तर हामी के चाहन्छौँ भने राज्यले हाम्रो युवाहरूलाई स्वदेशमा हाम्रो प्राकृतिक स्रोत साधनको सही सदुपयोग गरोस् र युवाहरूलाई अहिले चाहिँ हाम्रो देश कति पनि विकासको उन्मुखतिर पनि गएको छैन, जान जान खोजे पनि त्यसलाई चाहिँ बिचमा चाहिँ धराशायी अवस्था रहेको छ। त्यहाँ लाखौँ युवाहरू चाहिँ लाग्ने सम्भावनाहरू छन्। तर पनि हाम्रो राज्य अथवा हाम्रो नेपालको अहिलेको यो राजनीतिक परिस्थिति हेर्दा नेपालमा तपाईँको संसदीय व्यवस्थाको एउटा उपहार युवा विदेशिनु पर्ने अवस्थाको सृष्टि हुँदैछ कि भन्ने एउटा खालको चाहिँ भान आम युवाहरूमा परेको हो। हामी के चाहन्थ्यौँ भने लोकतान्त्रिक व्यवस्था ल्याउनको निम्ति हामी जतिखेर चाहिँ सङ्घर्षको मैदानमा आम चाहिँ देशको नागरिकहरू सङ्घर्षको मैदानमा थिए, त्यो 62-63 को आन्दोलन सबैले तपाईँ हामी सबैले गरेको थियौँ। त्यस बेलाको चाहना के थियो भने यति सङ्ख्यामा युवाहरू विदेशिनुपर्छ भन्ने थिएन। हामी के चाहन्थ्यौँ भने राज्यले चाहिँ एउटा खालको राजनीतिक दलहरूमा एउटा खालको सहमति भएको छ, त्यो सहमतिले यो देश चाहिँ अब विकासतिर जान्छ है, राजनीतिक दलहरू त्यो खालको चाहिँ प्रतिबद्ध जाहेर गरेको छ यस बेला। त्यो भावनाले हिजो संसदवादलाई मान्नेहरू पनि तपाईँको चाहिँ लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ स्वीकार गरेर चाहिँ एउटा देश र जनताको आवश्यकता परिपूर्ति गर्न तयार हुने र तपाईँको चाहिँ फेरि जनयुद्धबाट जनवादी गणतन्त्रमा प्रवेश गर्नेहरूले पनि तपाईँको चाहिँ संविधान सभा र गणतन्त्रलाई चाहिँ स्थापित गरेर नयाँ समाजवाद उन्मुख चाहिँ अगाडि बढ्ने भन्ने खालको एउटा चाहिँ जनतामा जुन खालको उत्साहपूर्ण वातावरणमा चाहिँ राजनीतिक दलहरू बिचको एउटा सहमति प्रक्रियामा अगाडि बढ्न खोजेको थियो। तर त्यसलाई चाहिँ कार्यान्वयन तहमा लगिएन, पार्टीहरूले आफ्नै तहमा लगेर त्यसलाई व्याख्या विश्लेषणहरू गरे। जुन व्याख्या विश्लेषण तपाईँको अब जनता कसैले चाहिँ व्याख्या विश्लेषण, पार्टीहरूको व्याख्या विश्लेषण भन्ने कुरा होइन, जनताको समस्या सबैको एउटै हो। म जुनसुकै पार्टीको एउटा कार्यकर्ता भए पनि मेरो समस्या र अर्को पार्टीको कार्यकर्ताको समस्या बिल्कुलै त्यो एउटै कुराहरू हुन्। त्यो भावनाले कसैले चाहिँ यो राज्यले कुनै पार्टी सत्तामा गयो अथवा कुनै सत्ता बाहिर भयो भन्नेसँग भन्दा पनि राज्यको आवश्यकतालाई चाहिँ विशेष मनन गर्ने कुराहरू राष्ट्रिय राजनीतिक पार्टीहरूले यस बेला चाहिँ त्यो भूमिका खेल्नुपर्छ। लाखौँ युवाहरूले तपाईँको यहीँ मलेसियामा हेर्नुहुन्छ भने दिदीबहिनीहरूमाथि प्रत्येक दिन जसो कहीँ न कहीँ एउटा न एउटा घटना त्यस्तो घटिराखेको हुन्छ। कहीँ न कहीँ न कहीँ
तपाईँको अब नेपाल बसाइ कति हुन्छ सर?
मेरो सकभर सदाबारै बसाइ गर्नु पर्ला भन्ने चाहिँ एउटा सोच हो।
अब हाम्रा चाहिँ टीकाराम ओली भनेपछि सञ्चार माध्यममा छाइरहने मान्छे, लेख रचना मार्फत चाहिँ जे होस् धेरै पाठकहरू बिचमा चाहिँ परिचित हुनुहुन्छ। अब धेरैलाई चासो पनि हुनसक्छ, तपाईँ अब राजनीतिक फिल्डमा आएर प्रत्यक्ष राजनीतिमा लाग्नुहुन्छ वा कुनै पेसा व्यवसायमा लाग्नुहुन्छ, तपाईँले के सोच्नु भएको छ त्यो जानकारी गराइदिनुहोस् न।
धेरै साथीहरूको चाहना मलाई पनि एउटा एसएमएसहरू चाहिँ जहिले पनि साथीहरूले दिने गर्छन्, तपाईँले राजनीति गर्नुपर्छ भन्ने चाहिँ साथीहरूको सल्लाह सुझाव छ। अब मेरो पनि फेरि के हो भने राजनीतिदेखि म पनि टाढा छैन, कहीँ न कहीं त्यो राजनीतिकले मलाई चाहिँ अब छुन्न भन्दा पनि त्यो छुने वातावरण भइराखेको छ।
हजुर हजुर हजुर, छोकै छ।
अब देशको अवस्थालाई हेरेर पनि राजनीतिदेखि टाढा हुने अवस्था पनि छैन। त्यो भएर समग्र देशको स्थिति हेर्ने हो भने राजनीतिबाट भाग्ने अवस्था नै छैन। हामी जस्तो युवाहरू फेरि राजनीतिबाट भाग्यौँ भने अब यो देश फेरि कहाँ पुग्ने हो, यो देश त एउटा चाहिँ भाग भैलोमा जान्छ जान्छ। त्यो भावनाले हामी जस्तो युवाहरू अब फेरि यो राजनीतिक प्रक्रियाबाट चाहिँ भाग्ने अवस्था पनि छैन। अब तपाईँको यही राजनीतिक अवस्थामा बसेर फेरि समाजको चाहिँ जनताको चाहिँ न्याय र मुक्ति होला भन्ने कुरा पनि छैन। त्यो भावनाले एउटा खालको चाहिँ तपाईँको आवश्यकता यो राष्ट्र निर्माणमा कहीँ न कहीँ त हाम्रो भूमिका हुन्छ, तर त्यो भूमिका यो प्रक्रियाबाट यो व्यवस्थाबाट त्यो सम्भव छैन। निश्चित रूपमा कदमहरू चाहिँ जटिल हुनसक्छ, तर त्यसलाई थाहै थियो हिजोको चाहिँ आन्दोलनहरूबाट चाहिँ जनतालाई एउटा खालको चाहिँ तपाईँको आवश्यकता आश्वासन मात्रै चाहिँ दिएर होइन कि साँच्चीकै हामी एउटा व्यवहारद्वारा हामी चाहिँ सत्ता पुग्नुभन्दा पहिले त्यो खालको जनतालाई एउटा व्यावहारिक प्रक्रियामा पनि लानुपर्छ।
हजुर, तपाईँको भन्नुको आशय तपाईँ अब एकीकृत क्रान्तिको जनदिशामा सङ्गठित भएर सङ्गठित हुनुभएको छ, त्यसलाई अब प्रत्यक्ष राजनीतिकमा चाहिँ उभिनुहुन्छ अथवा चाहिँ त्यो खालको तपाईँले चाहिँ सोच गराउनु भएको छ भन्ने हो?
हामी आफै सक्षम छौँ। अब एकीकृत जनक्रान्तिको तपाईँको विकल्प त छैन। अहिलेको प्रक्रिया हेर्दाखेरि कुनै पनि राजनीतिक दलहरू राष्ट्रियताप्रति प्रतिबद्ध छैनन्, यो कुरा तपाईँलाई पनि थाहा छ। किन भनेपछि एकीकृत जनक्रान्तिको आवश्यकता किन कहाँबाट पैदा भयो भन्ने कुरा राष्ट्रिय परिस्थितिले सिर्जना गरिदिएको छ।
हजुर हजुर
अब एकीकृत जनक्रान्ति भन्दा चाहिँ बाहिर के भनिन्छ भने लडाइँ झगडा नै भन्ने कुरा छ नि, त्यो चाहिँ बिल्कुल होइन। हामी त चाहिँ वैज्ञानिक समाजवाद हाम्रो पार्टीले चाहिँ घोषणा गरेको छ। वैज्ञानिक समाजवाद भनेको त सबैको समानताको चाहिँ समाज निर्माण गर्ने कुरा हो नि त।
हजुर हजुर हजुर
त्यो हुनाले त्यो वैज्ञानिक समाजवाद चाहिँ जाँदाखेरि चाहिँ कसैले आपत्ति मान्नुपर्ने, कसैले दुविधा मान्नुपर्ने अवस्था छैन। तर त्यो त्यहाँ जानको निम्ति पनि ठुलो सङ्घर्ष चाहिँ आवश्यकता पर्छ, किनभने अहिलेको हाम्रो समाज भने विभिन्न मान्छेको विभिन्न खाले स्वभावहरू छन्। सबैले चाहिँ बुझ्दै जाँदाखेरि मान्छेमा मानवता प्रेमी चाहिँ एउटा सोचहरू भरिँदै जाँदाखेरि न त्यो खालको चाहिँ समाजवादी व्यवस्थामा जाने हो। अहिलेको प्रक्रियामा हेर्दाखेरि त अब समाजवादीको बाटोमा त नगई नहुने अवस्था छ, किनभने आजको चाहिँ यो प्रक्रियालाई हेरेर तपाईँको चाहिँ अहिले अन्तर्राष्ट्रिय स्थितिमा हेऱ्यो भने पनि अन्तर्राष्ट्रिय तपाईँको चाहिँ राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने व्यवस्था अहिले छैन यो। त्यो हुनाले हामी चाहिँ एउटा चाहिँ स्वाभिमानको निम्ति पनि, स्वाधीनताको निम्ति पनि हामी चाहिँ वैज्ञानिक समाजवादमा जानै पर्छ।
हजुर हजुर।
त्यो
टीकारामजी, तपाईँको विषयमा तपाईँको चाहिँ आगामी लक्ष्य उद्देश्य होइन, तपाईँ कता जानुहुन्छ भन्ने हामीले चाहिँ जानकारी लियौँ। त्यसका साथै म छोटो तपाईँको चाहिँ मलेसिया बसाइको अनुभूति यहाँ राखिदिन चाहिँ अनुरोध गर्दछु। तपाईँ चाहिँ लामो समय मलेसियामा बस्नुभयो, त्यहाँ बसेर विप्लव माओवादी निकटको जनवर्गीय सङ्गठन अथवा चाहिँ प्रदेश विभाग जनप्रगतिशील नेपाली मोर्चा मलेसियाको महासचिव होइन सर, महासचिव भएर चाहिँ पनि काम गर्नुभयो।
हजुर,
त्यसका साथसाथमै तपाईँले धेरै उद्धार राहत र त्यहाँ भएका नेपालीहरूलाई सङ्गठित भएर उहाँहरूको चाहिँ भावना बुझ्ने, उहाँहरूको चाहिँ पीडा मर्का के हो, समस्या के हो त्यहाँका नेपालीहरूको, त्यो चाहिँ बुझ्ने अवसर पनि पाउनुभयो। तपाईँले धेरै अनुभूति राख्नु भएको छ। छोटकरीमा भनिदिनुहोस्, यहाँनिर त्यहाँ चाहिँ नेपालीको अवस्था के छ अहिले?
त्यहाँको अवस्था भनेको सेम यहीँकै अवस्था हेर्नुहोस्। अब यहाँबाट पठाउने बेला जुन प्रक्रियाबाट पठाइन्छ त्यहाँ गएर व्यवस्थापन त्यो किसिमले गरिँदैन हेर्नुहोस्। अब यहाँबाट पठाउने बेला पनि जुन दलाली अलि अस्ति भर्खरै हाम्रो मेरै कम्पनी भन्नुहोस् न, मेरै कम्पनीको कुरा गरौँ न, बाहिरको कुरा त अब त अरूको चाहिँ कुरा त भनेको कुरा हो हो भन्ने कुरा न हो, आफ्नै कम्पनीको कुरा गर्दाखेरि यहाँबाट फ्री भिसा फ्री टिकट भनेर चाहिँ पठाउने कुरा भन्ने कुरा भयो। पछि चाहिँ एकजना जाँदाखेरि कति लिएछ, 85,000 रुपियाँ लिएछ हेर्नुहोस्। एकजना जाने बेला 65,000 रुपियाँ लिएछ।
अनि मैले किन यसो गरेको, यो चाहिँ अहिले भएन है, हाम्रो कम्पनीले ठिक गरेन भन्ने कुरा चाहिँ गरेँ होइन। तर त्यो सुन्ने उनीहरूले त सुन्ने कुरा भएन नि त, अब उनीहरूको त्यहाँ त अब हाम्रो बाउ हो नि त उनीहरू त, त्यो भएर उनीहरूले सुनेन। तर पनि मैले फेरि त्यो कुरा किन एमबिसीलाई पनि जानकारी गराउने कुराहरू चाहिँ गरेको छु। बिचबिचमा त्यहाँ धेरै चाहिँ सङ्घ संस्थाहरूलाई पनि यो खाले चाहिँ नेपालीहरू चाहिँ अल्पत्र परेको छ। अब त्यहाँ तपाईँको मलेसियाको एउटा बिच तपाईँ कोतराय भन्छ, तपाईँको नेपालीहरूको चाहिँ किनमेल गर्ने ठाउँ हो।
हजुर हजुर।
त्यहाँ चाहिँ सबै नेपाली बजारहरू, त्यहाँ चाहिँ तपाईँको आइतबार सोमबार जाने भने धेरै नै चाहिँ नेपालीहरू सबै बाटोभरि नेपाली गाना रोडमै सुनिराखेको हुन्छ। त्यहाँ कतिपय नेपालीहरू हेर्नुहोस् पुरा चाहिँ कापी लिएर माग्ने अवस्था पनि परिहाल्छ हेर्नुहोस्। किनभने चाहिँ अब कम्पनीमा गएको उसको हात भाँचिएछ, कसैको खुट्टा भाँचिएको छ होइन, अब कोही काम गर्न नसकेर कम्पनीले चाहिँ काम नदिएर घर फर्किनु पर्ने अवस्था छ। त्यो त्यो उनीहरूलाई काम पनि नदिने, अब यताबाट मेन पावरमा फोन गर्दाखेरि तपाईँले त त्यहाँ दिइरहेको छ अरे भन्ने हेर्नुहोस्। अब त्यहाँ उल्टो चाहिँ केस गरिदिने कि अब एमबिसीमा गयो, एमबिसीलाई पनि कहाँ कहाँ के के हुन्छ तपाईँको त्यहाँ भइरहेको छ अरे, त हामी त फोन गरेर सोधिरहेको छौँ। वास्तविक चाहिँ वास्तविक त नबुझ्ने। तपाईँको त्यहाँ होटलहरूमा अहिले चाहिँ नेपालीहरू हेर्नुहुन्छ नि 100-200 नेपालीहरू जहिले पनि त्यो एमबिसी वरपर चाहिँ मान्छेहरू बसिराखेको हुन्छन् घर जाने लाइनमा। कसैले चाहिँ तपाईँको त्यहाँ के संस्था भन्ने खोलेको छन्, संस्था मार्फत कसैले 1600 भन्छन्, कसैले फेरि त्यसलाई त्यहीँ लगेर चाहिँ दलालले फेरि तपाईँको 2500-2600 खाइदिन्छ, कसैले 3000 खाइदिन्छ हेर्नुहोस्।
भनेपछि सङ्घ संस्थाहरूले उहाँहरूलाई दिनुपर्ने सुविधामा पनि त्यहाँ कमिसन,
त्यहाँ कमिसन चलिराखेको हुन्छ हेर्नुहोस्। त्यो चाहिँ कमिसनबाट एउटाले अर्कोले त्यो पनि भिराइदिने, अर्कोले अर्कोले गएर भिराइदिने,
त्यहाँ दूतावासको सहयोगको अवस्थालाई कसरी देख्नुभयो तपाईँले?
दूतावासले चाहिँ कुरा चाहिँ राम्रै गर्छ, तपाईँहरूसँग चाहिँ तपाईँहरूको समस्याप्रति प्रतिबद्ध छु नै भन्छ, तर चाहिँ व्यवहार त त्यो देखिएन। व्यवहारमा जाँदाखेरि अब केही कोषहरूबाट निकासा गरेको पनि उसले चाहिँ आफ्नो उसमा देखाएको छ। तर पनि खासै चाहिँ वास्तविकता हेर्ने हो भने त्यहाँको जति पनि हाम्रो पावर सेटिङ नेपालीहरूले चाहिँ अधिकार पाउनु पर्ने अथवा कामको विषयमा जति पनि चाहिँ त्यहाँ परेको अन्यायको विषयमा एमबिसीले ध्यान दिनुपर्ने त्यो देखिएको छैन। किनभने काम कसैलाई चाहिँ 12 घन्टा भनेर 18 घन्टा पेलाएको छ, तर 12 घन्टाको तनखा दिँदाखेरि त्यो उजुरी पर्दाखेरि पनि त्यसलाई व्यवस्था गरिएको छ। कसैको चाहिँ तपाईँको चाहिँ 30 दिन काम भनेर गएको छ, 15 दिन मात्रै काम गर्छ। त्यसरी चाहिँ रिपोर्ट उजुरी दिँदाखेरि पनि उसले पनि त्यसलाई पनि व्यवस्था गरिरहेको छ। अनि घर आउँदाखेरि पनि अब म त यस्तो के कमाइ घर जानु पऱ्यो भनेर भन्दाखेरि पनि अब तपाईँको चाहिँ।